आजको प्रमुख अतिथि थुलुङ दुधकोशी गाउँपालिका अध्यक्ष, सबैको केन्द्रबिन्दु असीम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अगुवा कृषक, शालीन व्यक्तित्वका धनी यस कार्यक्रमका सञ्चालक आदरणीय केशव सरलाई, कार्यक्रमका अध्यक्ष थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 का कार्यवाहक अध्यक्ष, देउसा कृषि वन स्रोत केन्द्रका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि थुलुङ दुधकोशी गाउँपालिकाका गाउँपालिका वडा नम्बर 7 का श्रद्धेय अध्यक्ष युवा नेता रामशङ्कर किराँतीज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गाउँ पार्टी कमिटीका अध्यक्ष चाहिँ घनश्याम कमरेड, त्यसै गरी युवा नेता प्रकाश राई, यस कार्यक्रममा आमन्त्रित, यस कार्यक्रममा चाहिँ यो हाम्रो किसानहरूलाई, जनताहरूलाई चाहिँ तालिम दिनको लागि आउनुहुने आदरणीय चाहिँ सर लगायत सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश हो, तर टोटल जिडिपीमा कृषिको कन्ट्रिब्युसन चाहिँ अपेक्षित सानो छ। हामी 80% जनता हाराहारी कृषिमा आश्रित छौँ, तर त्यसको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा असाध्यै थोरै छ। त्यो हिसाबले हामीले गर्दै गरेको कृषि प्रणालीमा केही न केही समस्या छ, किनभने हामी निर्वाहमुखी कृषि गर्दैछौँ। हिजो हाम्रो बाजेले जुन तरिकाले खेती किसानी कृषि गर्नुभयो, आज नातिको पालोमा हामीले त्यही नै गर्दैछौँ, व्यापक चेन्ज गरेका छैनौँ। आज विज्ञानको क्षेत्रमा यति धेरै ब्रेक थ्रु भएको छ, प्रविधिको क्षेत्रमा यति धेरै व्यापक चेन्ज भएको छ, हरेक क्षेत्रमा असाध्यै ठुलो क्रमभङ्ग भएको छ, असाध्यै धेरै, इभन राजनीतिक सामाजिक क्षेत्रमा पनि असाध्यै ठुलो परिवर्तन भएको छ। तथापि पनि 80% भन्दा बढी नेपालीहरूले कृषि गर्ने यो क्षेत्रमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। बाजेले हलो जोत्नुभयो, अझै हामी हलो नै जोतिरहेका छौँ। बाजेले कोदालो खन्नुभयो, अझै हामीले कोदालो नै खनिरहेका छौँ। ओहो, ल अब यसरी भएन। यो हामीले जुन जीवन चाहिँ निर्वाहमुखी खेती किसानी गरिरहेका छौँ, अब अलि वैज्ञानिक गर्नुपर्छ, अलि व्यावहारिक गर्नुपर्छ, होइन, अलि व्यावसायिक गर्नुपर्छ भन्ने उद्देश्य हामीले लिएका छौँ। तपाईँलाई थाहा छ, यो देशमा 3 तहको सरकारहरू छन्। त्यसमा जनताको, किसानको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो, हामी छौँ। यहाँ हाम्रो तिलकजी हुनुहुन्छ, यहाँ हाम्रो रामसङ्घर्षजी हुनुहुन्छ, हामी छौँ जनताको असली साक्षीको रूपमा, जनतालाई सहयोग गर्ने सरकारको रूपमा हामी यहाँ बसेका छौँ। अब अघि केशव सरले भन्नुभयो, वास्तवमा फिलोसफिकल्ली हामी चाहिँ कृषि क्षेत्रमा व्यापक सुधार नगरिकन नेपालको समृद्धि सम्भव छैन भन्ने कुरामा हामी कन्फर्म छौँ, हामी कन्भिन्स पनि छौँ। तर अहिले हामीले प्रयोग गर्दै गरेको हाम्रो टेक्नोलोजीहरू, हाम्रो वार्षिक बजेट, सरकारले दिने हामीलाई कार्यक्रमहरू, त्यसले पर्याप्त मात्रामा कृषिलाई आधुनिकीकरण गर्नको लागि, कृषिलाई व्यावसायीकरण गर्नको लागि त्यसले पर्याप्त मात्रामा चाहिँ धान्दैन, थेक्दैन। त्यो कारणले गर्दा जति स्रोत साधन छ त्यसलाई व्यवस्थित सदुपयोग गरेर हामीले धेरै धेरै काम गर्नुपर्नेछ। यो देउसा कृषि वन स्रोत केन्द्र तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ गाउँपालिकाको पनि लगानी छ, साझेदारी छ, सहभागिता छ। यो एक हिसाबले मैले बोल्ने गरेको छु, यो देउसा कृषि वन स्रोत केन्द्र चाहिँ गाउँपालिकाको यो कृषि क्षेत्रको हाम्रो चाहिँ सल्लाहकार हो एक किसिमको। यसले हामीलाई टेक्निकल असिस्ट गर्छ यो केन्द्रले। यो केन्द्रको डुप्लिकेसन हामीले वडा नम्बर 9 सम्म अथवा 9 वटा वडामा गरेका छौँ। हामीले 3-3 लाख बजेट पनि दिएका छौँ, होइन? त्यो हिसाबले यसले चाहिँ हामीलाई गाइडलाइन गरोस् भन्न खोजेको। हाम्रो हावापानी, हाम्रो प्रकृति, हाम्रो संस्कृति, यहाँको आवश्यकता, यहाँको माटो, यहाँको पानी, होइन, यहाँको सबै कुराहरू हेरेर चाहिँ कुन क्षेत्रमा कस्तो किसिमको चाहिँ बालीहरू लाउँदामाखेरि कस्तो क्षेत्रको चाहिँ कुन प्रकृतिको चाहिँ प्रजातिको चाहिँ पशुपक्षीहरू पालन गर्दामाखेरि यो देशका, यो जिल्लाका, यो पालिकाका किसानहरू बढीभन्दा बढी लाभान्वित हुन्छन्, त्यो गर्ने गरी टेक्निकल असिस्टेन्ट चाहिँ हाम्रो कृषि वन स्रोत केन्द्रलाई पालिकाले चाहिँ जिम्मा दिएको छ। भलै हामीले समन्वयको हिसाबमा तपाईँहरूले यो कार्यक्रम पाउनुभयो, तर त्यत्तिकै पाउनु भएको छैन। हामी आफैले यो प्रधानमन्त्री जुन कृषि चाहिँ आधुनिकीकरण परियोजना छ, त्यसलाई निर्देशन चाहिँ हामी आफैले गरेका हौँ। मैले कृषि सचिव मार्फत चाहिँ यो निर्देशन दिएको हो। कृषि सचिव चाहिँ अहिले हाम्रो गाउँले दाजु र व्यक्तिगत सम्बन्ध चाहिँ असाध्यै राम्रो भएको हाम्रो सम्बन्धको कारणले गर्दा र कृषि वन स्रोत केन्द्र मैले सिफारिस नामै मैले लेखेर दिएको हो, होइन? त्यो हिसाबले यो कार्यक्रम आज आएको छ र आज तपाईँहरू 200 घर परिवार लाभान्वित हुनुभएको छ। अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो, अर्को युएनडिपीसँग हामीले साझेदारीमा अर्को ठुलो कार्यक्रम पनि यही क्षेत्रलाई विशेष गरी दिएका छौँ। यो 8 नम्बरमा हामीले तोरी पकेट क्षेत्र किन घोषणा गर्यौँ भन्दामाखेरि तोरी भनेको चाहिँ मौरीको लागि नभई नहुने चाहिँ एउटा स्रोत हो, होइन? अनि फेरि 7 नम्बरमै मौरीको चाहिँ पकेट क्षेत्र पनि हामीले गर्यौँ। कारण चाहिँ यो देउसा, होल देउसा चाहिँ एउटा मौरीको बी किपिङको चाहिँ एउटा सेन्टर बनाउनको लागि हामीले यो कार्यक्रम लिएर आएका हौँ। त्यति मात्र होइन किसान दाजुभाइहरू, दिदीबहिनीहरू, हामीले के गर्दैछौँ भन्दा अहिले राष्ट्रिय योजना आयोगमा 10 करोडको कार्यक्रम चाहिँ थुलुङ दुधकोसी गाउँपालिकाले टोटल डिपिआर चाहिँ बनाएर किसानहरूको बिचमा चाहिँ छलफल गराएर आवश्यकताहरूको चाहिँ सूची तयार पारेर हामीले चाहिँ राष्ट्रिय योजना आयोगमा हामीले पठाइदिएका छौँ। सम्भवतः सोलुखुम्बु जिल्लामा त हामी मात्र हो, म ग्यारेन्टीका साथ भन्छु, सम्भवतः यो प्रदेश नम्बर 1 भरि नै यत्रो ठुलो बजेट राष्ट्रिय योजना आयोगमा पुर्याउने पालिका पनि हाम्रो मात्र हो है। व्यवस्थित तरिकाले तपाईँहरूकै घर दैलोमा हाम्रा मान्छेहरू आउनु भएको थियो, हामीले पठाएको मान्छेहरू आउनु भएको थियो नि, हो कि होइन भन्नुहोस् त? हामीले वडाले चाहिँ भेला चाहिँ गरेको थियो, कस्तो कस्तो तपाईँहरूको इच्छा के हो, यहाँ के सम्भावना छ, तपाईँले अहिले के के गरिराख्नु भएको छ भाइ, जम्मै टिपेर विज्ञहरू राखेर चाहिँ हामीले छलफल गरेर 10 करोड रुपियाँ यो आर्थिक वर्षमा आउनेवाला छ किसान दाजुभाइहरू। भनिसकेपछि त प्रत्येक क्षेत्रमा मौरी पालनमा पनि कति 40 लाखभन्दा कति त्यति पैसाहरू आउनेवाला छ है। त्यो हिसाबले हामीले यसरी यहाँको आवश्यकता अनुसार धेरै कार्यक्रमहरू सरकारसँग, अन्तर सरकारको कुरा पनि छ, यहाँ प्रदेश सङ्घ सरकारसँगको समन्वय पनि हामीले उत्तिकै गरेका छौँ। भनिसकेपछि अघि आदरणीय केशर सरले भन्नुभयो जस्तै हाम्रो उच्च प्राथमिकता कृषिमा छ। त्यसो भए थुलुङ दुधकोसी गाउँपालिका अरूमा चाहिँ छैन, त्यो पनि होइन। फेरि स्वास्थ्यमा त हामी यो प्रदेश नम्बर 1 कै सबै अग्रणी गाउँपालिका नै हो। हामीले 50 शैय्याको चाहिँ अस्पताल बनाउँदैछौँ। धुलिखेल हस्पिटलसँग हामीले एमओयु गरेका छौँ। अब 4 महिनाभित्र दसैँभन्दा अगाडि नै यसको ग्रान्ड ओपनिङ हामीले गर्नेछौँ। त्यसपछि विशेषज्ञ डाक्टरहरू ल्याएर हामीले यहीँ उपचार गर्नेछौँ। शिक्षामा त्यस्तै हामीले चाहिँ इन्जिनियरिङ कलेज नै स्थापना गरिसक्यौँ, प्लान्ट साइन्स पनि पढाइसक्यौँ, सिभिल इन्जिनियरिङ पनि पढाइसक्यौँ, अर्कोचोटि जियोमेट्रिक्स पढाउँदैछौँ। ल हेर्नुहोस् त, थुलुङ दुधकोसी सबैतिरबाट हामी गर्व गर्न लायक बनाएका छौँ। कम्तीमा तपाईँहरूले हाम्रो प्रतिनिधि भन्दामाखेरि शिर निहुराउनु पर्ने अवस्था सृजना गरिएको छैन। आज उदयपुरमा पनि थुलुङ दुधकोसी गाउँपालिकाको चर्चा छ, होइन? बैतडीमा पनि हामीले गरेका कामहरू, कारबाहीहरूको हामीले चाहिँ त्यहाँ चाहिँ प्रशंसा भइरहेकै छ। त्यो तपाईँहरूको कारणले गर्दा भएको हो, किनभने तपाईँहरूले हामीलाई निर्वाचित गराउनु भएको हो। यो अहिले यो विकास भएका विकास समृद्धिको साझेदारी तपाईँहरूको, त्यहाँ तपाईँहरूको सहभागिता छ, त्यहाँ तपाईँहरूको लगानी छ। त्यो हिसाबले यो सबै कुरा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। र अब भविष्यमा पनि अहिलेको कार्यक्रम हामीले चाहिँ अन्तिम हाम्रो सरकारको बजेट चाहिँ असारको 10 गते हामीले संवैधानिक हाम्रो आफ्नो चाहिँ व्यवस्था अनुसार गर्दैछौँ। र यो कृषि वन स्रोत केन्द्र देउसाको टिमलाई विशेष गरी तिलक भाइ नै हुनुहुन्छ, केशर सरहरू पनि हुनुहुन्छ र यसमा चाहिँ इको हिमालले ठुलो कन्ट्रिब्युसन गरेको छ, होइन? अब यो सबै टिमसँग छलफल गरेर फेरि यो ठाउँमा मात्र होइन है, यो चाहिँ पालिकाभरि नै के के गर्न सकिन्छ एउटा अध्ययन पनि गर्नुहोला। तपाईँहरूले म अनुरोध पनि गर्न चाहन्छु, किनभने हाम्रो पार्टनरको रूपमा हाम्रो टेक्निकल असिस्टेन्ट गर्ने एउटा पार्टनरको रूपमा मैले यो कृषि वन स्रोत केन्द्रलाई लिएको छु। भनिसकेपछि तपाईँहरू पञ्चन पनि पुग्नुहोस्। एउटा हुन त तपाईँलाई भत्ता चाहिँ दिन सक्दिनँ होला, तैपनि पार्टनरसिपको कारणले गर्दा तपाईँहरूको टिम चाहिँ पुग्नुहोस् र के के गर्न सकिन्छ, किसान दाजुभाइहरूको तपाईँहरूको सम्पर्क सम्बन्धहरू छ, उहाँहरूसँग तपाईँ छलफल गर्नुहोस् र अहिले हामीले ल्याउने बजेटलाई कृषि सम्बन्धी बजेटमा पनि तपाईँहरूको मार्गनिर्देशन रहोस् भन्ने कुरा व्यक्त गर्दै यहाँ तपाईँहरू आउनुभएका जति पनि तालिम लिने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुबा हुनुहुन्छ, मौरीबाट एउटा कुरा सिकौँ हामीले। मौरी असाध्यै इमान्दार र पौरखी हुन्छ, होइन? कर्ममा विश्वास गर्ने जात अथवा चाहिँ एउटा ऊ भनेको चाहिँ मौरी हो। मौरी जस्तो मेहनती भइयो भने हामीले पनि मह जस्तै गुलियो चाहिँ चिजहरू खान पाउँछौँ। हामीले त्यस्तै चाहिँ सफल हुन सक्छौँ, हाम्रो जिन्दगी सफल हुन सक्छ। मेहनत गरौँ, कर्ममा विश्वास गरौँ भन्दै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
होइन,
हार्दिक धन्यवाद तपाईँलाई। तालिम सिक्नुभयो है, घरमा पनि
बाख्रा पनि छ है। आरोन राई,
तालिम लिनुभयो, अब उपयोग गर्नुभयो है।
एलिसा राई,
सिप ज्ञान चाहिँ प्रयोग गर्नु।
अर्पण राई, मणिराम राई,
जीवनको।
प्रकाश राई, भानुकुमारी राई, त्यसै गरी हिरा काजी राई, श्रवण राई, अभिराम राई, अमर राई,